जब म लकडाउनमा 6-7 महिना घर बसेर आयो, उता माइती बसेर आयो, अनि त्यहाँदेखि चाहिँ मेरो फेस यति बिग्रियो कि यति बिग्रियो, पुरै पापर पापर निस्किने, यस्तो गालाहरूको यस्तो निधारको पुरै पापर पापर निस्किने। अनि त्यसपछि म जचाउन गयो सबैजना, म यता टिचिङ हस्पिटल नि त्यो स्किनमै जचाएको, स्किन जचायो अनि भएन। अनि टिचिङ हस्पिटलमा कति दौड्यो नि कति हिँड्यो, अनि त्यस कारण भएन। अनि त्यसपछि के भन्छ, अनि पछि अनि बानेश्वर गएँ म, अनि त्यहाँ जचाएर आयो। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ दिनुभएको थियो क्या मलाई यो लगाउनलाई लागि दिएको। हजुर अँ
तरकारी अरे। त्यसले काउली थन्यो खाल्लो।
खाना
ऊ माथिपट्टि।
क्याम गमला ngannanga गा लान आर्यो
8 रुपियाँ थिए। उसले गाडी चल्थ्यो।
काउली टिप्ने। ओ हेलो, काउली काट्ने हो? कति छ काउली?
छैन,
त्यही भएर साथीहरू मैले चाहिँ त्यहाँदेखि चाहिँ यो सनस्क्रिन लगाउनु थालेको। अनि खासै राम्रो त हुँदैन, धेरै राम्रो त भएको छैन, तैपनि यही पनि लाउन छोड्यो भने चाहिँ मेरो फेरि पहिला जस्तै हुन्छ। त्यही भएर नि मैले जबरजस्ती भए नि लाउनै पर्छ, जे होस्। अब त्यस्तो भएपछि बेरै त्यो धेरै नै त्यो के भन्छ पापर पापर निस्किने, पुरै पाक्छ नि त, पुरै यस्तो यस्तो, पहिला पुरै यस्तो यस्तो भएको थियो नि त त्यो लकडाउन पछि मेरो। त्योभन्दा लकडाउनभन्दा अगाडि त केही पनि हुन्थेन। अनि त्यहाँ थिएँ म, अनि बानेश्वरमा जचाउन गएर चाहिँ अनि त्यताबाट त्यहाँबाट अनि यो दिनुभयो, अनि त्यसपछि यो फेसवास दिनुभयो। अनि त्यहाँदेखि चाहिँ अलिक पोतो त छँदैछ, चाया पोतो त छँदैछ। अनि के अरे त्यो यस्तो फेस नै पाक्ने त्यस्तो चाहिँ हुँदैन, जे होस् अलि राम्रै ठिकै भइरहेछ। त्यो पाकेर पापर पापर निस्किनुभन्दा त है, अनि बरु लाउनु पर्यो, रेगुलर लाउनु पर्यो भनेर चाहिँ मैले चाहिँ अनि लाउन थालेको छु। तर यो अन्त पाउँदैन क्या, कति ठाउँमा खोजिसकेँ मैले, यो कहीँ पाउँदैन साथीहरू। यो भक्तपुरतिर, यो काठमाडौँतिर नै प्रायः ठाउँमा पाउँदैन। अनि उता मैले एकचोटि नयाँ बजारमा नि सोधेको थियो, त्यहाँ पनि पाएन। अनि बल्ल त्यहाँ एक ठाउँमा नयाँ बजारमा एक ठाउँमा हाम्रो भान्जीले पनि त्यतैबाट जचाएर लिने गरेर छन्। त्यहाँ सिरिफ त्यहाँ चाहिँ बल्ल तल खोज्दा खोज्दा जम्मा यही एक पिस मात्रै भेटेको थियो, यस्तै एक पिस मात्र। अनि त्यो एक पिस भए पनि म त्यतै थिएँ नि त त्यतिखेर, त्यहाँ जाने बेला। अनि त्यहाँ ठ्याक्क सक्यो, अनि त्यतिखेर लाउन नपाएँ, त्यहाँ एक पिस लियो। अनि यो अन्त पाउँदै पाउँदैन भने जस्तो सुकै ठुलो हस्पिटल अब कस्मेटिक जेसुकै होस् होइन, अन्त पाउनै गाह्रो हुन्छ कि साथी यो चाहिँ। अनि त्यही भएर म चाहिँ यो लिनको लागि चाहिँ यो सक्यो कि बानेश्वर दौडिने हो साथीहरू। के गर्नु छ, के गर्नु साथीहरू, यस्तै छ। अब हजुरहरूलाई कस्तो लाग्छ त्यो त हजुरहरूले सल्लाह सुझाव दिनु होला है। यस्तै छ मेरो बोली, मेरो फेस बोली यस्तै हो, त्यति राम्रो बोली त आउँदैन। अनि त्यही भएर मैले रेगुलर यो चाहिँ लाउँछु। अनि यो बाहेक चाहिँ फेरि म सनस्क्रिन भन्दैमा सनस्क्रिन पनि अरू लायो भने चाहिँ फेरि छपक्कै निस्किन्छ फेरि। अनि त्यो पोतोहरू यस्तो चाया पोतोहरू पनि अरू क्रिम लाउँदा त त्यो सनस्क्रिन पनि अरू अरू लायो भने त छपक्कै निस्किन्छ, यही लायो भने मात्रै धेरै निस्किँदैन कि मेरो खासै। अनि सही अरूले भन्छ नि अब सनस्क्रिन त जुन पायो जुन जे भए पनि भइहाल्यो नि, अब एउटै त हो नि सनस्क्रिन भनेको भन्छ नि त मान्छेहरूले, कतिपय मान्छेहरूले। तर मलाई चाहिँ हुँदैन क्या। एकचोटि म घर जाने बेला नि बहिनीको लगाइ हेरेको थिएँ मैले, हाम्रो कान्छीको लगाइ हेरेको थिएँ बहिनीको। अनि उसको लाउँदा नि मलाई यस्तो भएको कि यस्तो पुरै आइस यस्तो यस्तो कस्तो हुने क्या। अनि मैले त्यहाँबाट चाहिँ छोडेर त्यहाँ अनि उसको नि मैले दुईचोटि कि कतिचोटि लगाएको थियो। अनि त्यसपछि म अनि अरू त मैले लाउँदै लाउँदैन, चक्कु त्यहाँ छ। अनि त्यसपछि अनि यही मात्र लाउने हो म चाहिँ, जतिसुकै अब आफ्नो स्किनको लागि है। अब महँगो परे पनि के गर्नु त, अब लाउनै पर्यो साथीहरू। टाढा लिनको लागि टाढा जाउँ भने नि अब के लिनको लागि टाढा भयो, ए यतै नजिकको जुन छ त्यही जुन भेटिन्छ त्यही लगाउँ भन्यो भने नि आफ्नै स्किन बिग्रिन्छ है, झन् त्यतिकै बिग्रिरहेको स्किन। अनि त्यही भएर चाहिँ मैले यही लाउँछु साथीहरू। अरूले जेसुकै भनोस् जेसुकै गरोस् मलाई मतलब छैन, बाललाई फरर भने जस्तो। मलाई चाहिँ मान्छेले यस्तो दल्ने उस्तो दल्ने भनोस् कि जेसुकै भनोस् त्यो मलाई मतलब छैन। अरूको बारेमा सोच्ने मान्छे भन्नेले भन्दै गर्छन् होइन, भन्नेले त जे पनि भन्छ नि। अलिकति माथि चढ्न लाग्यो खुट्टा तान्ने, अलिकति तल बस्यो जरो खन्न थाल्ने, त्यस्तो त हुन्छ नि मान्छेहरू भनेको। आफन्त इष्टमित्र साथीभाइ त्यस्तै त हो नि सबैजना होइन र। अनि ए मुखमा के के दलेर त्यस्तो चाया पोतो आएको भन्छ नि भन्नेले, त्यस्तोको झन् धेरै आउनु पर्ने, तर के गर्नु। त्यही भएर म चाहिँ अरूले जेसुकै भनोस् यही लाउने हो। अनि यो लाएर पछि बिहान उठेर अनि बेलुका पनि, त्यसपछि बिहान बेलुका चाहिँ यसले मुख धुने हो। जोसुकैले जेसुकै भनोस् साथीहरू। ओके बाई साथीहरू।